विद्यार्थीहरूको पढाइलाई निरन्तरता दिने उद्देश्यले प्लान इन्टरनेसनल नेपाल, आरएसडीसी सुनसरी र बराह क्षेत्र नगरपालिकाको सहकार्यमा तयार पारिएको हो। यो कार्यक्रममा कक्षा 9 र 10 को अंग्रेजी, नेपाली र सामाजिक अध्ययन विषयको पठन पाठन हुनेछ। शनिबार बाहेक हरेक दिन दिउँसो 2:15 बजेदेखि 3 बजेसम्म कक्षा 9 र 3:15 बजेदेखि 4 बजेसम्म कक्षा 10 को पठन पाठन हुनेछ। आइतबार र बुधबार अंग्रेजी, सोमबार र बिहिबार नेपाली, मंगलबार र शुक्रबार सामाजिक अध्ययन विषयको पठन पाठन हुनेछ। यो कार्यक्रम इटहरी एफएमको फ्रिक्वेन्सी 92.5 मेगाहर्जका साथै इटहरी एफएमको अनलाइन www.itaharifm.com.np र मोबाइल एप्लिकेसन हाम्रो पात्रमा पनि सुन्न सक्नुहुन्छ। इटहरी एफएमको फेसबुक पेज facebook.com/fmitahariमा पनि हेर्दै पढ्न र केही नबुझे त्यही कमेन्ट लेखेर सोध्न पनि सक्नुहुन्छ। इटहरी एफएमको फोन नम्बर 025 584 556मा फोन गरेर पनि नबुझेका कुरा सोध्न सक्नुहुन्छ। कार्यक्रमको सुरुमा आधा घण्टा कक्षा हुनेछ, त्यसपछि 15 मिनटको समय प्रश्न उत्तरको हुनेछ। त्यही समयमा विद्यार्थीहरूले प्रश्न गर्न सक्नुहुनेछ। हामी कक्षा 9 र 10 का सबै विद्यार्थी भाइ बहिनीहरूलाई ध्यानपूर्वक सुन्न र केही अस्पष्ट भए आफूसँग जुन माध्यम सजिलो छ त्यही माध्यम प्रयोग गरी प्रश्न सोध्न अनुरोध गर्दछौं। साथै आफ्ना सन्तानको सुन्दर भविष्य निर्माणको विषय भएकाले सबै अभिभावकहरूलाई सहजीकरणका लागि पनि हामी अनुरोध गर्दछौं। अब आजको कक्षा सुरु हुँदैछ। अबको 45 मिनट अर्थात् 3 बजेसम्म कक्षा 9 को सामाजिक अध्ययन विषयको पठन पाठन हुनेछ। अहिलेको कक्षा लिँदै हुनुहुन्छ शिक्षक सरिता दाहाल।
नमस्कार आदरणीय श्रोता तथा विद्यार्थी भाइ बहिनीहरूमा हाम्रो रेडियो स्कुल कार्यक्रममा स्वागत छ। म तपाईहरूकै शिक्षक सरिता दाहाल। विद्यार्थी भाइ बहिनीहरू, आज हामी रेडियो स्कुल कार्यक्रमको 10औं भागमा रहेका छौँ। यस अगाडि हामीले जे जे पढ्यौँ, जति पढ्यौँ, यहाँहरूले पक्कै पनि बुझ्नुभयो होला, सम्झिनुभयो होला, त्यसमा भएको अभ्यासहरू पनि गर्नुभयो होला भन्ने मलाई आश रहेको छ। विद्यार्थी भाइ बहिनीहरू, हामीले एकाइ 1 अन्तर्गतका सम्पूर्ण पाठहरू पढिसक्यौँ। एकाइ 2 अन्तर्गतका पनि हामीले 3वटा पाठ पढिसक्यौँ। पाठ 4 पनि आदि पढिसकेका छौँ र आज अभ्यास छ है विद्यार्थी भाइ बहिनीहरू। त्यसैले आज हामी एकाइ 2 अन्तर्गतको विकास र विकासका पूर्वाधार भन्ने पाठ एकाइ पढ्दैछौँ। त्यसमध्ये पनि पाठ 4 परम्परागत ज्ञान सिप र प्रविधि तथा तिनको सृजनशील प्रयोग भन्ने पाठ रहेको छ। त्यसमा पनि हामीले परम्परागत ज्ञान सिप र प्रविधि भनेको के हो भन्ने यहाँभन्दा अगाडिको एपिसोडमा हामीले पढिसकेका छौँ विद्यार्थी भाइ बहिनीहरू। तर पनि यहाँहरूलाई म एकचोटि फेरि स्पष्ट गरिदिन्छु है त। परम्परागत ज्ञान सिप र प्रविधि भनेको परम्परादेखि नै मानिसले आफ्नो जीवनलाई सरल बनाउन प्रयोग गर्दै आएका कुनै स्थान विशेषका स्थानीय ज्ञान सिप र प्रविधिलाई नै परम्परागत ज्ञान सिप प्रविधि भनिन्छ भनेर हामीले यहाँभन्दा अगाडि पनि पढिसकेका छौँ। त्यसमा पनि एक दुईवटा उदाहरण पनि म दिन्छु है त यहाँहरूलाई स्पष्ट पारिदिनको लागि। जस्तै अब ढिक्कीको प्रयोग गर्नु, जाँतोको प्रयोग गर्नु, घट्टाहरूको प्रयोग गर्नु, होइन, तोरी पेल्ने अर्थात् तेल पेल्ने मिलको कुरा गर्नु, यिनीहरू नै के हुन् त हाम्रो परम्परागत ज्ञान सिप र प्रवृत्ति हुन् भनेर यहाँहरूलाई मैले अघिल्लो पाठको केही स्मरण गराइदिएँ विद्यार्थी भाइ बहिनीहरू। अब आज हामी यसको अभ्यासतिर जाउँ ल। पाठ 4 अन्तर्गत रहेको परम्परागत ज्ञान सिप र प्रविधि तथा तिनको सृजनशील प्रयोगको अभ्यासतिर प्रवेश गरौँ है। विद्यार्थी भाइ बहिनीहरू, आफ्नो पाठ्यपुस्तक पल्टाउनुहोला र एकचोटि आफ्नो अभ्यासमा हेर्नु त के के प्रश्नहरू रहेको छ। पक्कै पनि यहाँहरूले हेर्नुभयो होला। अभ्यास अन्तर्गतको 1 नम्बर प्रश्न रहेको छ, स्थानीय प्रविधि भनेको के हो, यसको परिचय दिनुहोस् भनेको छ। अब यहाँहरूले यो प्रश्न लेख्दा चाहिँ स्थानीय प्रविधिको बारेमा छोटो परिचय दिएर यसका एक दुईवटा उदाहरण लेख्न सक्नुहुन्छ है यो प्रश्नको उत्तर देख्दाखेरि। जस्तै स्थानीय प्रविधि भनेको आफ्नो जीवनलाई सरल बनाउनका लागि मानिसले परम्परागत रूपमा प्रयोग गर्दै आएका उपकरणहरूलाई स्थानीय प्रविधि भनिन्छ भनेर यहाँहरूले लेख्न सक्नुहुन्छ। साथसाथै यसमा परम्परागत ज्ञान, सिप, कला र उपकरणहरूको पनि प्रयोग गरिएको हुन्छ भनेर लेखेर यहाँहरूले एक दुईवटा स्थानीय प्रविधिको उदाहरण दिन सक्नुहुन्छ। जस्तै दाल तथा मकै पिस्नको लागि जाँतोको प्रयोग गर्ने हैन, आरन तताएर फलामका हात हतियार भाँडाकुँडाहरू निर्माण गर्नको लागि आरन प्रयोग गर्ने, अनि काठको चक्र घुमाएर माटाका भाँडाहरू तयार गर्ने भनेर यहाँहरूले स्थानीय प्रविधिको एक दुईवटा उदाहरण पनि लेख्न सक्नुहुन्छ है। यदि परिचय भनेको छ भने यहाँहरूले एउटा परिभाषा लेख्नुहोस् अनि त्यसपछि एक दुईवटा उदाहरण दिनुभयो भने अनि यो एक नम्बर प्रश्नको उत्तर कम्प्लिट हुन्छ है यहाँहरूको। अब हाम्रो दोस्रो नम्बरको प्रश्न के छ विद्यार्थी भाइ बहिनीहरू? स्थानीय प्रविधिको कुनै तीनवटा महत्त्व उल्लेख गर्नुहोस् भनेको छ। अब स्थानीय प्रविधिको महत्त्व के हुन्छ त? अब यहाँ हामीले तीनटा मागेको छ प्रश्नले, त्यही भएर अब तीनटा भनौँ है त। एक नम्बरमा छ स्थानीय स्रोत र साधनको उपयोग हुने, अर्को रोजगारीको अवसर मिल्ने, अर्को जीवनशैली सरल हुने भनेर यहाँहरूले स्थानीय प्रविधिको कुनै तीनवटा महत्त्वहरू लेख्न सक्नुहुन्छ। साथसाथै यहाँहरूलाई यो प्रश्न लङ क्वेसनमा अलि धेरै नम्बरकोमा आयो भने चाहिँ यहाँहरूले महत्त्व लेखेर त्यो महत्त्वको छोटो छोटो वर्णन पनि गरिदिनु होला है। तर छोटोमा सोधेको छ, थोरै नम्बरमा सोधेको छ भने चाहिँ यहाँहरूले पोइन्ट रूपमा 1 2 3 गरेर महत्त्व लेख्न सक्नुहुन्छ है विद्यार्थी भाइ बहिनीहरू। त्यस्तै गरी हाम्रो तेस्रो नम्बरको क्वेसन के छ विद्यार्थी भाइ बहिनीहरू? 3 नम्बरको क्वेसन, आरन प्रविधिको सामान्य परिचय दिनुहोस् भनेको छ। आरन भनेको के हो त विद्यार्थी भाइ बहिनीहरू? थाहा छ नि आरन भनेको? अघि मैले भने नि, जस्तै भाँडाकुँडाहरू भयो हैन, फलामका हात हतियारहरू निर्माण गर्नको लागि प्रयोग गरिने प्रविधिलाई आरन भनिन्छ है। अब यसको परिचय दिँदा चाहिँ हामीले फलामका घरेलु हात हतियार निर्माण गर्ने अनि हात हतियारमा धार लगाउने परम्परागत कृषिका सामग्रीहरू निर्माण गर्नको लागि प्रयोग गरिने स्थानीय प्रविधिलाई नै के भनिन्छ त? आरन प्रविधि भनिन्छ। अब यो आरन कसरी बनाएको हुन्छ भने पहिला पहिलाको कुरा गर्ने हो भने त आरन भनेको छालाको प्रयोग गरेर अनि एउटा छालामा डोरी लाएर त्यो डोरी तानेर कोइला बालेर फलामलाई तताएर भाँडाकुँडाहरू निर्माण गरिन्थ्यो, त्यसलाई आरन भनिन्थ्यो भने अहिले चाहिँ यो आरनमा चाहिँ केही परिवर्तन आएको छ विद्यार्थी भाइ बहिनीहरू। अहिलेको आरनमा चाहिँ के हुन्छ भने त्यो हातले घुमाउने खालको चक्र जस्तो मेसिन पाइन्छ अनि त्यसमा कोइला हाल्यो, हातले घुमाएपछि त्यो कोइला त्यहाँबाट हावा निस्किन्छ र त्यो कोइला बल्छ अनि त्यसमा फलाम राखेर के गरिन्छ त फलामका भाँडा बर्तन हात हतियार कृषि सामग्रीहरू निर्माण गरिन्छ। हो, त्यसलाई पनि अहिले त्यसैलाई भनिन्छ विद्यार्थी भाइ बहिनीहरू आरन भनेर यहाँहरूले आरन प्रविधिको सामान्य परिचय दिन सक्नुहुन्छ है। त्यसपछि हाम्रो 4 नम्बरको प्रश्न के छ विद्यार्थी भाइ बहिनीहरू? परम्परागत प्रविधि भनेको के हो, उदाहरणसहित स्पष्ट पार्नुहोस् भनेको छ हाम्रो 4 नम्बरमा। हामीले परम्परागत प्रविधि भनेको के हो भनेर त यसभन्दा अगाडिको पाठमा पनि पढिसकेका छौँ र पनि यहाँहरूलाई यो प्रश्नको सिलसिलामा म उत्तर भनिदिन्छु है त। परम्परागत प्रविधि भनेको आफ्नो जीवनलाई सरल बनाउनको लागि मानिसले परापूर्व कालदेखि प्रयोग गर्दै आएका उपकरणहरूलाई नै परम्परागत प्रविधि भनिन्छ भनेर यहाँहरूले परम्परागत प्रविधिको परिभाषा लेख्न सक्नुहुन्छ। अब यो प्रश्नमा हामीलाई उदाहरण पनि मागेको छ है, त्यही भएर हामीले उदाहरणको रूपमा अघि मैले धेरैचोटि भनिसकेँ यहाँहरूलाई, जस्तै काठको टुक्रा घुमाएर कुमालेले माटोको भाँडाहरू बनाउनु परम्परागत प्रविधि हो होइन। अहिले हामीले आरन पढ्यौँ, आरन चलाएर फलामका हात हतियार घरेलु सामग्रीहरू निर्माण गर्नु पनि परम्परागत प्रविधिको उदाहरण हो होइन। अनि दाल मकै कोदो पिस्नको लागि दुई ढुङ्गालाई घुमाएर बनाइएको जाँतो पनि हाम्रो परम्परागत प्रविधि नै हो भनेर यहाँहरूले परम्परागत प्रविधिको उदाहरणहरू पनि हाल्न सक्नुहुन्छ है विद्यार्थी भाइ बहिनीहरू। यो प्रश्नमा यहाँहरूले सुरुमा परम्परागत प्रविधिको छोटो परिचय दिने परिभाषा लेख्ने, त्यसपछि यहाँहरूले एक दुईवटा उदाहरण हालिदिने, त्यसपछि हाम्रो 4 नम्बरको क्वेसनको एन्सर कम्प्लिट हुन्छ।
त्यसपछि हाम्रो 5 नम्बरको प्रश्न के छ विद्यार्थी भाइ बहिनीहरू? परम्परागत ज्ञान, सिप र प्रविधिको प्रयोगको महत्त्व उल्लेख गर्नुहोस् भनेको छ। अब यहाँ हामीले परम्परागत ज्ञान, सिप र प्रविधिको महत्त्व 1, 2, 3, 4 गरेर लिस्ट आउट गर्न सक्छौँ है। हामीले यसभन्दा अगाडि पनि पढ्यौँ है परम्परागत ज्ञान, सिप र प्रविधिको महत्त्व के छ भनेर। के छ त विद्यार्थी भाइ बहिनीहरू? 1 नम्बरमा परम्परागत ज्ञान, सिप र प्रविधिको निर्माणले गर्दा मानिसको जीवनशैली सहज बन्दै आएको छ, एउटा महत्त्व। अर्को महत्त्व, कडा परिश्रम गर्दा आइपर्ने शारीरिक दुःख पनि के भएको छ त? कम भएको छ भनेर यहाँहरूले दोस्रो महत्त्व राख्न सक्नुहुन्छ। तेस्रो, समयको बचत भएको छ भनेर राख्न सक्नुहुन्छ। चौथोमा स्थानीय स्रोत र साधनको सदुपयोग भएको छ भनेर यहाँहरूले चौथो नम्बरमा महत्त्व राख्न सक्नुहुन्छ। 5 नम्बरको महत्त्व, हाम्रा पुर्खाहरूको प्राविधिक ज्ञान, सिप र प्राविधिक आविष्कारमा गर्व गर्ने अवसर प्राप्त भएको छ भनेर यहाँहरूले अर्को महत्त्व राख्न सक्नुहुन्छ। अर्को महत्त्व पनि राख्न सक्नुहुन्छ, परिवारका सदस्यहरूमा रोजगारीको अवसर प्राप्त भएको छ भनेर यहाँहरूले परम्परागत ज्ञान, सिप र प्रविधिको प्रयोगको महत्त्व लेख्न सक्नुहुन्छ। 1, 2, 3 गरेर यहाँहरूले लिस्ट आउट गर्नुपर्छ है यो प्रश्नको उत्तरमा। अब हाम्रो 6 नम्बरको प्रश्न के रहेको छ विद्यार्थी भाइ बहिनीहरू? 6 नम्बरको प्रश्न रहेको छ, परम्परागत ज्ञान, सिप र प्रविधिमा कसरी सुधार गर्न सकिन्छ भनेर हाम्रो 6 नम्बरको प्रश्न रहेको छ। अब हाम्रो परम्परागत ज्ञान, सिप र प्रविधिमा कसरी सुधार गर्न सकिन्छ त? यो प्रश्नले सोधेको चाहिँ के हो भने परम्परागत ज्ञान, सिप र प्रविधिमा सुधार गर्नुपर्ने उपायहरू भनेर चाहिँ यसले सोधेको है विद्यार्थी भाइ बहिनीहरू। यो प्रश्नले चाहिँ हामीले परम्परागत ज्ञान, सिप र प्रविधिलाई कसरी सुधार गर्न सक्छौँ, यसका उपायहरू लेख्नुहोस् भनेर यो प्रश्नले हामीसँग उत्तर मागेको छ। अब यसमा हामी के उत्तर हाल्न सक्छौँ त भन्दा आधुनिक मेसिन जडान गर्ने, आधुनिक यन्त्र उपकरणहरूको प्रयोग गर्ने हैन, विद्युतको प्रयोग गर्ने, अनि परम्परागत ज्ञान सिपलाई उद्योगको रूपमा सञ्चालन गर्ने हैन, अनि दक्ष जनशक्तिको विकास गराउने, अनि प्राविधिक शिक्षा र सिपमूलक कामको तालिम दिने भनेर यहाँहरूले के लेख्न सक्नुहुन्छ त? परम्परागत ज्ञान, सिप र प्रविधिमा सुधार गर्ने उपायहरू भनेर यहाँहरूले 1, 2, 3 गरेर लिस्ट आउट गर्न सक्नुहुन्छ। सायद यहाँहरूलाई आउँछ भने मैले भनेको भन्दा बाहिरको पोइन्टहरू पनि यहाँहरूले हाल्न सक्नुहुन्छ है विद्यार्थी भाइ बहिनीहरू। त्यसपछि हाम्रो 7 नम्बरको प्रश्न के छ त? जाँतो भनेको के हो, यसको कार्य सिद्धान्त लेख्नुहोस् भनेको छ। जाँतो भनेको के हो त? अब अघि हामीले आरन भनेको के हो भन्ने कुरा थाहा पायौँ होइन। अब अर्को कुरा के थाहा पाउनु भने जाँतो भनेको के हो त, यसको कार्य सिद्धान्तसहित लेख्नुहोस् भनौँ। जाँतो त प्राय अहिले पनि हाम्रो कतिपयको त घर घरमै छ नि, छैन त विद्यार्थी भाइ बहिनीहरू? छ नि त। यो जाँतो त सबैले देखेकै कुरा हो होइन। अनि यो जाँतो पनि एक प्रकारको परम्परागत प्रविधि हो। दाल पिस्न, मकै पिस्न, कोदो पिस्न, गहुँ पिस्न, चामल पिस्नको लागि हामी जाँतो प्रयोग गर्छौँ। जाँतो चाहिँ कसरी निर्माण गरिएको हुन्छ भने बलियो किसिमको ढुङ्गालाई काटेर गोल र अर्धवृत्ताकार बनाइएको हुन्छ विद्यार्थी भाइ बहिनीहरू। दुईटा वृत्ताकार दुईटा ढुङ्गाहरूलाई काटेर बनाइएको हुन्छ। यस्तो आकार दिएको दुई ढुङ्गा मध्ये एउटालाई नहल्लिने गरी माटोमा राखिन्छ। जस्तै हाम्रो घरको प्राय तराई भेगमा त जाँतोलाई त्यत्तिकै राख्ने चलन छ, तर पहाडी भेगमा चाहिँ मजाले माटोले लिपेर अर्थात् त्यो तल भएको भागलाई चाहिँ छोपेर माथिको भाग मात्रै देखाएर राख्ने चलन छ। अनि त्यसरी बिच प्वाल हुन्छ, त्यो प्वालमा चाहिँ एउटा काठको डन्डी राखिन्छ होइन। त्यो डन्डीमा चाहिँ अर्को माथिको अर्को छोप्ने हुन्छ, ढुङ्गाकै बनाएको हो, त्यसलाई चाहिँ माथिबाट त्यसमा राखिन्छ, एकै ठाउँ पारेर राखिन्छ होइन। अनि के गरिन्छ त, त्यो माथि भएको राखेकोमा चाहिँ एउटा डन्डी पनि राखेको हुन्छ, जुन चाहिँ हामीलाई हातले समाएर जाँतो घुमाउनको लागि मद्दत गर्छ। हो, यसरी नै यहाँहरूले जाँतोको परिचय दिन सक्नुहुन्छ। अनि यसको कार्य सिद्धान्त लेख्नुहोस् भनेर यसको कार्यहरू पनि सिकाएको सोधेको छ विद्यार्थीहरू। कसरी भन्ने त, दाल पिस्न, मकै पिस्नको लागि, चामलको पिठो बनाउनको लागि जाँतोको प्रयोग हुन्छ भनेर यहाँहरूले लेख्न सक्नुहुन्छ है जातको परिचय दिँदाखेरि। यो त भयो हाम्रो 7 नम्बरको प्रश्न। हाम्रो पाठ 4 अन्तर्गत परम्परागत ज्ञान, सिप र प्रविधि तथा तिनको सृजनशील प्रयोग पाठमा हाम्रा जम्मा 7वटा प्रश्नहरू रहेका छन्। मैले यहाँहरूलाई छोटकरीमा यसरी लेख्नु भनेर केही हिन्ट्स दिएँ, यहाँहरूले बुझ्नुभयो होला। आफू पनि एकचोटि घरमा प्रयास गर्नु, एकचोटि लेख्ने कोसिस गर्नु होला है त। यहाँहरूले मैले भनेको अलिअलि बुझ्नुभयो भने पनि यहाँहरूले आफ्नो भाषामा त्यसलाई ढालेर आफ्नो भाषामा पनि यो प्रश्नको उत्तरहरू लेख्न सक्नुहुन्छ है त। त्यसपछि विद्यार्थी भाइ बहिनीहरू, आज हामी अर्को पाठमा पनि प्रवेश गर्छौँ है त। अर्को पाठ पनि हाम्रो एकाइ 2 विकास र विकासका पूर्वाधार अन्तर्गतकै रहेको छ विद्यार्थी भाइ बहिनीहरू, जसमध्ये पनि हाम्रो परम्परा, सामाजिक मूल्य र मान्यता है। एकाइ 2 त हाम्रो सकियो, सबैभन्दा अन्तिम पाठ हो परम्परागत ज्ञान, सिप र प्रविधि। एकाइ 3 हाम्रो परम्परा, सामाजिक मूल्य र मान्यता भनेर हाम्रो आज एकाइ 3 पनि प्रवेश गर्छौँ है। त्यसमध्ये पनि आज हाम्रो पाठ 1 हाम्रा परम्परागत कला भन्ने छ। हामीले हाम्रा परम्परागत कलामा जाँदाखेरि कला भनेको के हो भन्ने थाहा पाउनुपर्छ है। कला भनेको के हो त? कला भनेको हामी मानिसहरूले आफ्ना भावनाहरू चाहिँ अभिव्यक्ति गर्ने अर्थात् बाहिर ल्याउने एउटा माध्यम चाहिँ के हो त? कला हो नि त। त्यस्तै आफूमा परेका दुःख, पीडा, भाषा, साहित्य, सङ्गीत सम्बन्धी हैन, आफूभित्र रहेका कुराहरूलाई बाहिर उजागर गर्नु अर्थात् बाहिर ल्याउनु नै के हो त? कला हो। त्यस्तै गरी भाषा, साहित्य, चित्र, नृत्य, शिल्प, सङ्गीत आदिका माध्यमबाट प्रकट हुने एउटा तरिकालाई के भनिन्छ त? कला भनिन्छ विद्यार्थी भाइ बहिनीहरू। त्यसैले कला भनेको चाहिँ हामीभित्र दबिएर रहेका, हामीभित्र रहेका सिर्जनाहरूलाई हैन, हामीभित्र रहेको क्षमतालाई, आफूभित्र रहेको प्रतिभालाई, आफूभित्र रहेको अनुभूतिलाई स्वतन्त्र रूपमा चाहिँ बाहिर ल्याउनु नै के हो त? कला हो नि त। त्यसैले मानिसभित्र अन्तर्निहित प्रतिभा, अनुभव, अनुभूति र सिर्जनालाई स्वतन्त्र र मौलिक रूपले अभिव्यक्त गर्ने अर्थात् बाहिर ल्याउने कार्यलाई के भनिन्छ त? कला भनिन्छ। नेपालमा कला र संस्कृतिको निकै लामो र समृद्ध परम्परा रहेको छ। हाम्रो कला संस्कृतिको विकासको कुरा गर्ने हो भने चाहिँ परापूर्वक प्राचीन कालदेखि नै हाम्रो कला संस्कृतिको विकास भएर आएको छ। त्यही कला संस्कृतिलाई अहिले पनि हामी के गरिरहेछौँ त? संरक्षण गरेर त्यसलाई एक पुस्ताबाट अर्को पुस्तामा हस्तान्तरण गरिरहेका छौँ विद्यार्थी भाइ बहिनीहरू। नेपालको प्रमाणिक इतिहास इस्वी सम्वत 5औं शताब्दीबाट अर्थात् लिच्छवी कालदेखि नै सुरु भएको हाम्रो कलाको, तर हालसम्म उपलब्ध प्रमाणहरूका आधारमा मनन गर्दा चाहिँ नेपाली कलाको प्रमाणिक समय भनेको चाहिँ इस्वी सम्वतको पहिलो शताब्दी वा सोभन्दा अगाडिबाटै भएको मान्न सकिन्छ। यही आधारमा पनि के भन्न सकिन्छ भने हाम्रो कलाको इतिहास धेरै लामो छ। अहिले पनि यतिखेरदेखि लिच्छवी कालबाट सुरु भएको भन्ने भए पनि यकिनका साथ यतिखेरदेखि हाम्रो कलाको सुरुवात भएको हो भनेर हामीले यकिन साथ भन्न सकिने अवस्था छैन विद्यार्थी भाइ बहिनीहरू। त्यसैले अब हामीले कला अन्तर्गत पनि नेपाली कला भनेर पढ्छौँ है। हाम्रो नेपाली कला कति प्रकारको हुँदो रहेछ भनेर हामी आज यहाँ पढ्छौँ है विद्यार्थी भाइ बहिनीहरू। यहाँहरूले सुनेकै कुरा हो हैन, आर्ट क्लासमा पनि हामीले पढेकै कुरा हो नेपाली कलाको हैन। नेपाली कला कति किसिमको हुन्छ भन्दा नेपाली कला 3 किसिमको हुन्छ विद्यार्थी भाइ बहिनीहरू। एउटा चित्रकला, अर्को मूर्तिकला अनि अर्को वास्तुकला भनेर नेपाली कला जम्मा 3 प्रकारको हुन्छ। अब चित्रकला पनि कति प्रकारको हुन्छ? चित्रकला पनि 3 प्रकारको हुन्छ विद्यार्थी भाइ बहिनीहरू। ग्रन्थ चित्र, पौवा चित्र र भित्ते चित्र गरेर हाम्रो चित्रकला पनि 3 प्रकारको रहेको हुन्छ। त्यस्तै गरी मूर्तिकला भनेको त धातु, काठ, माटो, ढुङ्गाका निर्माण गरिएको नै के हो त? मूर्तिकला हो। अर्थात् धातु, काठ, ढुङ्गा, माटोबाट निर्माण गरिएको अर्थात् सिर्जना गरिएको कलालाई मूर्तिकला भनिन्छ। त्यस्तै गरी वास्तुकला भनेको चाहिँ विभिन्न किसिमको रहेको छ। शिखर शैली, प्यागोडा शैली, स्तूपा वा चैत्य शैली गरेर वास्तुकला रहेको छ।
तर आज चाहिँ हामी हाम्रो पाठमा चित्रकलाको बारेमा छ। आज हामी चित्रकला मात्रै पढ्छौँ है विद्यार्थी भाइ बहिनीहरू। अब चित्रकला भनेको चाहिँ के हो त? चित्रकला भनेको चाहिँ विभिन्न रङ अनुभूतिहरूको एउटा मिश्रण हो नि त। विभिन्न रङहरू, अनुभूतिहरू, भावनाहरूको माध्यमलाई चाहिँ हामीले मिश्रण गरेर आफ्नो अभिव्यक्ति बाहिर निकाल्नु नै के हो त? चित्रकला हो नि त। चित्रकला भनेको यस्तो कुरा हो कि हामीले व्याख्या वर्णन गरेर नबुझेको कुराहरू चाहिँ एउटा चित्रबाट बुझिन्छ नि त। त्यसलाई व्याख्या पनि गर्नु पर्दैन, वर्णन पनि गर्नु पर्दैन। हामी मानिसहरूको भावना अभिव्यक्त गर्ने, हामी मानिसहरूको विचारलाई अगाडि ल्याउने महत्त्वपूर्ण साधनको रूपमा नेपाली चित्रकलालाई लिइन्छ विद्यार्थी भाइ बहिनीहरू। त्यसैले चित्रकला भनेको चाहिँ विभिन्न रेखा, रङ र अनुभूतिहरूको एउटा मिश्रण नै के हो त? चित्रकला हो। नेपाली चित्रकलाको इतिहासको पृष्ठभूमिलाई हेर्दाखेरि, इतिहासकालको अवस्थालाई हेर्दा चाहिँ धार्मिक दृष्टिकोणबाट चित्रकलाको विकास भएको मान्न सकिन्छ विद्यार्थी भाइ बहिनीहरू। विभिन्न धर्म ग्रन्थहरूमा भएका विभिन्न भगवानहरूको चित्र हैन, धर्म ग्रन्थभित्र भएका अर्थात् धर्म ग्रन्थभन्दा बाहिर भएका चित्रहरू, विभिन्न भगवान देवी देवताको चित्रहरूलाई चाहिँ हामी चित्रकलाको विकासको सुरुवातको अवस्था मानिन्छ। जस्तै अब हामीले हेर्दाखेरि चित्रकलाको हाम्रो परम्परा हेर्दाखेरि चाहिँ रामायण भयो, महाभारत भयो हैन, त्यहाँबाट पनि हेर्न सक्छौँ नि। जस्तै रामको फोटा, सीताको फोटाहरू भयो, अनि रामायणको किताबको बाहिरको कभरमा भएको चित्रहरू भयो हैन, भित्र पाठ्यपुस्तकभित्र भएको विभिन्न ग्रन्थहरूभित्र भएको चित्रहरू भयो, यिनीहरू नै के हो त? चित्रकलाको उदाहरण हो। नेपालमा लिच्छवी शासनकालमा चित्रकला भित्रिएको अनुमान गरिएको छ विद्यार्थी भाइ बहिनीहरू। हाम्रो नेपालको लिच्छवी कालको सुरुवातदेखि चित्रकला भित्रिएको अनुमान गर्न सकिन्छ। तर नेपाली संस्कृति र चित्रकलाको गहिरो सम्बन्धको उदाहरण छ नि त। नेपाली चित्रकलाहरूमा हाम्रो नेपाली संस्कृतिहरू प्रतिबिम्बित भएको हुन्छ। नेपाली चित्रकलाहरूमा चाहिँ हाम्रो धर्म संस्कृतिहरूको बारेमा प्रतिबिम्बित गरिएको हुन्छ विद्यार्थी भाइ बहिनीहरू। जस्तै नेवार जातिको तिहारमा विभिन्न चित्रहरूबाट चामलको पिठोको रङहरू गरेर घरको आँगनमा सार्वजनिक स्थलहरूमा बनाइन्छ हैन। जस्तै हामीले विभिन्न किसिमका रङ्गोलीहरू घरमा तिहारको समयमा रङ्गोलीहरू निर्माण गर्छौँ, त्यो नै के हो त? चित्रकलाको जघन्य उदाहरण हो विद्यार्थी भाइ बहिनीहरू। त्यस्तै गरी मानवीय जीवन झल्कने गरी विभिन्न मिथिला क्षेत्रहरूमा भित्ताहरूमा बनाइन्छ चित्र हैन। जस्तै मन्दिरहरूको भित्ताहरूमा भयो, मन्दिरभित्र चित्रहरू भगवान देवी देवताहरूको चित्रहरू निर्माण गरिन्छ हैन। विभिन्न सार्वजनिक स्थलहरूमा के गरिन्छ त? विभिन्न जनचेतनामूलक चित्रहरू पनि राख्ने गरिन्छ। अर्को चित्रकलाको महत्त्वपूर्ण उदाहरणको रूपमा हामी मिथिला क्षेत्रमा जुन मिथिला क्षेत्रका मानिसहरूको घरको भित्ता भित्तामा कुदिएको हुन्छ नि, हो त्यो चित्रहरूलाई पनि हामी नेपाली चित्रकलाको उदाहरण मान्न सक्छौँ। जस्तै अनि अब गाई जात्रामा विभिन्न आकृतिहरू बनाएर हैन चित्रहरू देखाउनु, सजावट गर्नु, त्यो पनि एउटा के हो त? नेपाली चित्रकलाको महत्त्वपूर्ण उदाहरण हो विद्यार्थी भाइ बहिनीहरू। हामीले चित्रकलाको बारेमा त बुझ्यौँ। अब नेपाली चित्रकला पनि कति प्रकारको हुन्छ त भनेर यो पनि हामी थाहा पाउँछौँ है त विद्यार्थी भाइ बहिनीहरू। अघि पनि मैले भने नेपाली चित्रकला तीन प्रकारको हुन्छ भनेर, ग्रन्थ चित्र, पौभा चित्र र भित्ते चित्र गरेर नेपाली चित्रकला तीन प्रकारको हुन्छ है विद्यार्थी भाइ बहिनीहरू। एकचोटि फेरि सुन्नुहोला, एउटा ग्रन्थ चित्र, अर्को भनेको पौभा चित्र, अर्को भनेको भित्ते चित्र भनेर नेपाली चित्रकला तीन प्रकारको हुन्छ। अब हामी यो तीनटाको बारेमा पनि छोटो छोटो व्याख्या गर्छौँ है त, बुझ्छौँ विद्यार्थी भाइ बहिनीहरू। ग्रन्थ चित्र भनेको कस्तो चित्र हो त? ग्रन्थ चित्र भनेको, ग्रन्थ भनेको के हो त? गाथा, किताबलाई ग्रन्थ भनिन्छ हैन। त्यसको आधारमा के भन्न सकिन्छ भने ग्रन्थ चित्र भनेको चाहिँ किताबभित्र अर्थात् किताब बाहिर कभर पेजमा कोरिने चित्रलाई ग्रन्थ चित्र भनिन्छ है विद्यार्थी भाइ बहिनीहरू। ग्रन्थ भनेको चाहिँ किताब हो, त्यही भएर किताबभित्र अथवा किताब बाहिर कोरिने चित्रलाई चाहिँ ग्रन्थ चित्र भनिन्छ। जस्तै ग्रन्थ चित्रको उदाहरणको रूपमा लिँदाखेरि चाहिँ हामीले विभिन्न धर्मग्रन्थहरूभित्र भएका चित्रहरू भयो, धर्मग्रन्थभन्दा बाहिर भएका चित्रहरू भयो, यिनीहरूलाई चाहिँ ग्रन्थ चित्रको उदाहरणको रूपमा हामी लिन सक्छौँ। धर्मग्रन्थहरूसँग सम्बन्धित हुन्छन् है विद्यार्थी भाइ बहिनीहरू ग्रन्थ चित्र चाहिँ विशेष गरेर जुन बन्द किताबभित्र पनि हुन्छन्, बन्द किताबभन्दा बाहिर पनि रहेका हुन्छन् है विद्यार्थी भाइ बहिनीहरू ग्रन्थ चित्र। त्यसैले नेपाली चित्रकलाको सन्दर्भमा सबैभन्दा पुरानो चित्रका रूपमा ग्रन्थ चित्रलाई लिइन्छ। हामीले अब धार्मिक पुस्तकहरू हेरौँ, पहिला पहिलाको हस्तलिखित पुस्तकहरू भयो, चिना टिपनहरू हेर्छौँ नि हामी, चिनामा पनि विभिन्न किसिमका चित्रहरू बनाएको हुन्छ नि, जस्तै सूर्यको चित्र, हरेक चित्र हुन्छ। जस्तै अब हाम्रा धार्मिक ग्रन्थहरू वेदहरूमा हेरौँ होइन, पुराणहरूमा हेरौँ, पुराणहरूको वेदहरूको बाहिर जुन कभर हुन्छ त्यसमा पनि चित्र हुन्छ नि, हो त्यस्तो चित्रलाई चाहिँ ग्रन्थ चित्र भनिन्छ। प्राचीन कालमा नेपालका बौद्ध विहारहरूमा ग्रन्थहरू लेख्ने र सार्ने काम गरिन्थ्यो। सुरुमा चाहिँ विद्यार्थी भाइ बहिनीहरू बौद्ध विहारहरूमा ग्रन्थहरू लेख्ने र सार्ने गरिन्थ्यो र ग्रन्थ चित्र पनि हस्तलिखित चित्र नै हो है। अहिलेको जस्तो कम्प्युटरबाट निकालेर प्रिन्ट गरेर निकालेको नभएर त्यतिखेरको ग्रन्थ चित्रहरू चाहिँ हस्तलिखित हातैले लेखेर निर्माण गरिन्थ्यो। त्यसैले सबैभन्दा बढी सारिएका ग्रन्थहरूमा चाहिँ अष्टसहस्रिका भन्ने पर्छ है। त्यतिखेर सबैभन्दा हस्तलिखित हातले सारिएको ग्रन्थमा चाहिँ अष्टसहस्रिका भन्ने, अनि अर्को प्रज्ञापारमिता र पञ्चरक्षा नामका ग्रन्थहरू रहेको देखिन्छ है। त्यतिखेर सबैभन्दा बढी सारिएको हस्तलिखित पुस्तकहरूमा चाहिँ यिनै पुस्तकहरू पर्छन् विद्यार्थी भाइ बहिनीहरू। हाल उपलब्ध नेपाली ग्रन्थ चित्रका नमुनामध्ये 10औं शताब्दीमा लेखिएको अष्टसहस्रिका प्रज्ञापारमिता ग्रन्थ सबैभन्दा पुरानो ग्रन्थ हो। हस्तलिखित ग्रन्थमा सबैभन्दा पुरानो ग्रन्थहरू चाहिँ यिनीहरू नै हुन्। यस ग्रन्थहरूमा चाहिँ के को व्याख्या गरिएको थियो भने पञ्चबुद्ध, चतुस्तारा अनि प्रज्ञापारमिता अनि व्रजसत्व आदि देवी देवताहरूको चित्र राखेर यी पाठ्यपुस्तकहरू हस्तलिखित अर्थात् हातले लेखिएको थियो विद्यार्थी भाइ बहिनीहरू। प्राचीन नेपाली ग्रन्थ चित्रका सन्दर्भमा 11औं शताब्दीको निश्वास तन्त्र, 12औं शताब्दीको विष्णु ग्रन्थ, 13औं शताब्दीको पञ्चरक्षा ग्रन्थ लगायतहरू पनि उल्लेख गरिएको छ विद्यार्थी भाइ बहिनीहरू। यिनीहरू पनि हस्तलिखित ग्रन्थहरू नै हुन्। पञ्चरक्षा ग्रन्थ चाहिँ भक्तपुर चित्र सङ्ग्रहालयमा अहिले पनि सङ्कलनमा रहेको छ। यहाँहरूलाई ग्रन्थ चित्रको केही उदाहरण हेर्न मन लाग्यो भने काठमाडौँ गएको बेला यो भक्तपुरको चित्र सङ्ग्रहालयमा गएर अवश्य हेर्नुहोला। पञ्चरक्षा ग्रन्थ भन्ने अहिले पनि त्यो ग्रन्थ त्यहाँ रहेको छ विद्यार्थी भाइ बहिनीहरू। यो ग्रन्थ पनि ताडपत्रमा लेखिएको छ। यस ग्रन्थमा पञ्चबुद्ध र तिनका शक्ति रूपका पञ्चताराका चित्रहरू पनि अङ्कित गरिएको छ विद्यार्थी भाइ बहिनीहरू। त्यही भएर समग्र रूपमा ग्रन्थ चित्र भनेको चाहिँ धार्मिक ग्रन्थहरूमा विभिन्न पाठ्यपुस्तक सरी धर्म ग्रन्थभित्र होस् चाहे धर्म ग्रन्थको बाहिरपट्टि होस् कुदिएका चित्रहरूलाई नै के भनिन्छ त ग्रन्थ चित्र भनिन्छ। जुन ग्रन्थ चित्र चाहिँ धर्म ग्रन्थसँग मात्रै सम्बन्धित हुन्छ। विभिन्न धर्म ग्रन्थहरूमा चित्रहरूको प्रयोग गरेर ग्रन्थ चित्र निर्माण गरिएको हुन्छ विद्यार्थी भाइ बहिनीहरू। त्यसपछि हाम्रो दोस्रोमा के छ त पौभा चित्र। पौभा चित्र भनेको चाहिँ कस्तो चित्र हो त विद्यार्थी भाइ बहिनीहरू? कपडामा बनाइएका परम्परागत चित्रलाई चाहिँ पौभा चित्र भनिन्छ। यो चाहिँ विशेष गरी बुद्ध धर्मावलम्बीहरूले बनाउँछन् है विद्यार्थी भाइ बहिनीहरू। जस्तै कपडामा चाहिँ चित्र बनाएर राख्ने, भगवानका चित्रहरू भयो होइन, विभिन्न चेतनामूलक चित्रहरू भयो जुन चाहिँ कपडामा बनाएर राखिन्छ भने त्यस्तो चित्रलाई चाहिँ पौभा चित्र भनिन्छ। यस्ता चित्रहरूलाई थानका चित्र पनि भनिन्छ है। हामीले थानका चित्र त धेरै सुनेको हो नि, पौवा चित्रलाई नै थानका चित्र पनि भनिन्छ। थानका चित्र पनि बढी चाहिँ बुद्ध धर्म मान्नेहरूले विभिन्न बुद्धका उपदेशहरू लेखेर विभिन्न बुद्धका चित्रहरू निर्माण गरेर कपडामा के गरिएको हुन्छ त सजाएको हुन्छ। अब हामी स्वयम्भूतिर गयौँ, बुद्धको गुम्बातिर गयौँ भने अब ध्वजाहरूमा कपडाको ध्वजाहरू टाँग्यौँमा पनि बुद्धका उपदेशहरू टाँगेर त्यो गुम्बा वरिपरि टाँसेको हुन्छ नि डोरी डोरीमा, हो त्यही डोरी डोरीहरूमा चाहिँ कपडामा लेखेर जुन जुन टाँसेको हुन्छ अथवा त्यो ध्वजा झुन्डाएको हुन्छ, हो त्यसलाई नै पौवा चित्र भनिन्छ है विद्यार्थी भाइ बहिनीहरू। यहाँहरू एकचोटि गुम्बातिर घुम्न जानुभयो भने एकचोटि अवश्य ध्यान दिनुहोला, यहाँहरूले पौवा चित्र बुझ्नुहुन्छ। पौवा चित्रलाई पट र मण्डला गरेर दुई भागमा विभाजन गरिएको छ विद्यार्थी भाइ बहिनीहरू। पट र मण्डला गरेर पौवा चित्रलाई पनि दुई भागमा बाँडिएको छ। बौद्ध धर्मको महायान समुदायमा कुनै धार्मिक अनुष्ठान गर्दा भयो हैन, विभिन्न बुद्धहरूको अनुष्ठान गर्दा अनि विभिन्न बुद्ध जयन्तीहरूमा चाहिँ यो पौवा चित्र लेख्ने गरिन्छ। जस्तै हामी नेपाली हिन्दूहरूको विभिन्न चाडपर्वहरूमा विभिन्न यस्तो धार्मिक ग्रन्थहरूको प्रयोग गरेर हैन विभिन्न पूजाआजा लगाइन्छ नि, त्यसै गरी बुद्ध धर्महरूको नि उनीहरूको विभिन्न चाडपर्वहरूमा चाहिँ पौवा चित्र लेख्ने चलन छ। बुद्धका उपदेशहरू, बुद्धका चित्रहरू बनाएर ध्वजा बनाएर टाङ्ने चलन छ विद्यार्थी भाइ बहिनीहरू। त्यस्तै गरी अर्को काठमाडौँ उपत्यकामा नेवार समुदायमा पनि व्यक्ति जब 77 वर्ष पुगेर भीम रथारोहण गर्दा बौद्ध धर्मालिङ्गका सदस्यहरूको मृत्यु भएमा मृतकको आत्मालाई शान्तिको कामना गर्न तथा पर्यटन व्यवसायलाई ध्यानमा राखेर पनि यस्ता चित्रहरू कोर्ने गरिन्छ विद्यार्थी भाइ बहिनीहरू। जस्तै अब हामी अन्नपूर्ण भयो, सगरमाथा भयो, जब हामी ट्रेकिङ जान्छौँ नि, हो त्यो ट्रेकिङ जाने बाटा बाटामा नि जब लेकतिर हिमाली साइटहरूतिर चाहिँ अब त्यो बाटो बाटोमा पनि के हुन्छ त विभिन्न बुद्धका उपदेशहरू लेखेको यस्तो तोजाहरू पत्ताहरू टाँगेको हुन्छ नि बाटोमा, हो त्यो पनि एउटा पौवा चित्रको उदाहरण हो है विद्यार्थी भाइ बहिनीहरू। जस्तै अब हामी बुद्धको स्थान लुम्बिनी गयौँ भने बाटोदेखि नै टाँगेको हुन्छ नि ध्वजा पताका, त्यो हामी बुझ्दैनौँ के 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 लेखेको हुन्छ, तर त्यो नै के हो त पौवा चित्र हो है। त्यसैलाई पौवा चित्रको रूपमा लिन सकिन्छ। ग्रन्थ चित्रभन्दा पौवा चित्रको आकार निकै ठुलो हुन्छ विद्यार्थी भाइ बहिनीहरू। चित्रमा बीचमा मूल देवतालाई चित्रको बीच भागमा राखिन्छ र वरिपरि चाहिँ सहायक देवी देवताहरूलाई राखिन्छ क्या। पौवा चित्र भनेको चाहिँ एउटा केमा कपडामा निर्माण गरिने एक प्रकारको चित्र हो भने यो चित्रको आकार चाहिँ कस्तो हुन्छ त ठुलो हुन्छ विद्यार्थी भाइ बहिनीहरू, जसमा चाहिँ चित्रको सबैभन्दा बीचमा चाहिँ मुख्य देवता मूल देवतालाई राखिन्छ र वरिपरि चाहिँ अन्य सहायक देवी देवताहरूलाई चाहिँ राखेर पौवा चित्र निर्माण गरिन्छ। जस्तै हामी हिन्दूहरूको उदाहरणको रूपमा लिने हो भने पौवा चित्र निर्माण गर्दा बीचमा शिवको राखेर अनि वरिपरि चाहिँ अब गणेशहरू भयो, पार्वती भयो हैन, विष्णु भयो, अनि ब्रह्मा भयो, अन्य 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 देवताहरूको चाहिँ चित्र राखेर निर्माण गरिएको चित्रलाई चाहिँ पौवा चित्र भनिन्छ है विद्यार्थी भाइ बहिनीहरू। पौवा चित्रमा कलात्मक बुट्टाहरू पनि राखिन्छ, फुल लहराहरू पनि प्रयोग गरिन्छ। यी चित्रहरूमा चाहिँ देवी देवताका अतिरिक्त खोला नाला, पहाड, पर्वत, बादल, वृक्ष जस्ता प्राकृतिक दृश्य, जीवजन्तुहरूको आकृति राखेर पनि पौवा चित्र निर्माण गर्ने गरिन्छ। अब धार्मिक अनुष्ठान अनुसार हामीले गर्नु पर्यो भने त के गरे त धर्मग्रन्थ अनुसारका देवी देवताहरूको राखेर पौवा चित्र निर्माण गरिन्छ भने अब हामीले विभिन्न प्राकृतिक स्रोतहरू देखाउने गरी निर्माण गर्नु पर्यो भने त फुल, लहरा, रुख बिरुवाहरू राखेर हामीले पौवा चित्र निर्माण गर्न सक्छौँ होइन। जस्तै अब हामीले खोला नाला, पहाड, पर्वतहरू देखाउनु पर्यो भने चाहिँ के गर्छौँ त हामीले त्यही पहाड, पर्वत, बादल होइन, खोला नालाको चित्रहरू राखेर हामीले के गर्छौँ त पौवा चित्र निर्माण गर्छौँ है विद्यार्थी भाइ बहिनीहरू। जस्तै अब हामीले विभिन्न म्याराथनहरू गऱ्यौँ होइन, विभिन्न ठाउँहरूमा पर्यटकीय स्थललाई समृद्धि गर्नु पर्यो, त्यो पर्यटकीय स्थललाई प्रचार प्रसार गर्नु पर्यो भने हामीले बाटा बाटामा अब यस्तो कपडाको ब्यानर बनाएर के के पर्यटक स्थलहरू छन् तिनीहरूको चित्र बनाएर ठाउँको नामहरू राखेको पनि हामीले देखेका छौँ नि, हो त्यसलाई पनि पौवा चित्रको उदाहरणको रूपमा हामीले लिन सकिन्छ है विद्यार्थी भाइ बहिनीहरू। यो पौवा चित्र चाहिँ 11औं शताब्दीबाट भित्रिएको भने पौवा चित्र कस्तो हुन्छ भने वर्णाकार र वृत्ताकारमा बनाइएको हुन्छ है। पौवा चित्र चाहिँ वर्गाकार र वृत्ताकार आकारमा निर्माण गर्ने गरिन्छ र पौवा चित्र भनेको चाहिँ आकार निकै ठुलो भएको हुन्छ अनि पौवा चित्र चाहिँ कपडामा बनाइन्छ है विद्यार्थी भाइ बहिनीहरू। पौवा चित्र चाहिँ धार्मिक अनुष्ठान गर्नु पर्यो भने देवी देवताका मूर्तिहरू राखेर निर्माण गरिन्छ भने अब अन्य कामको लागि प्रयोजन गरियो भने जे कामको लागि प्रयोजन गरिएको हो त्यही कुराहरू राखेर पौवा चित्र निर्माण गर्ने गरिन्छ। यहाँहरूले पौवा चित्र पनि बुझ्नुभयो होला है विद्यार्थी भाइ बहिनीहरू। त्यसपछि हाम्रो तेस्रोमा के छ? अन्तिम नम्बरमा भित्ते चित्र। अब यो भित्ते चित्र भनेको के हो त विद्यार्थी भाइ बहिनीहरू? भित्ते चित्र त झन् सुनेको कुरा हो हैन? हाम्रो घरमा भयो, भवनहरूमा भयो, मठ मन्दिरहरूमा भयो, भित्तामा कोरिने, भित्ते भनेको भित्ता हैन, भित्तामा कोरिने आकृतिलाई अर्थात् चित्रलाई भित्ते चित्र भनिन्छ भनेर यहाँहरूले सजिलोसँग बुझ्न सक्नुहुन्छ है। भित्तामा कोरिने अर्थात् भित्तामा आकृति बनाउनुलाई नै के भनिन्छ त? भित्ते चित्र भनिन्छ भनेर यहाँहरूले बुझ्न सक्नुहुन्छ। तर अब राम्रो सभ्य भाषामा भन्दा चाहिँ घर, भवन, राजदरबार, मन्दिरका भित्ताहरूमा कोरिने आकृतिलाई भित्ते चित्र भनिन्छ। जस्तै 15औं शताब्दीतिर भक्तपुरको तले।